यस सभामा आसन ग्रहण गर्नुभएका सभापति महोदय अनि अध्यक्षको रूपमा रहनुभएका मेरा आदरणीय अग्रज दाजु ज्ञानु प्रसाद जोशी अनि विभिन्न आफ्नो अतिथिलाई आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिगणहरूमा मेरो जय नेपालको अभिवादन। अनि नयाँ मुहार र हौसलाका साथ उपस्थित भएका सम्पूर्ण साथीहरूप्रति म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज यस नेवी सङ्घद्वारा आयोजित यस चियापन तथा परिचयात्मक कार्यक्रममा तपाईँहरूले आफूलाई मात्र परिचय दिनुहुने छैन र तपाईँले आफूलाई पहिचान कसरी गर्नुहुन्छ भन्ने कुरामा तपाईँले बुझ्न जरुरी छ र त्यसर्थ म तपाईँलाई स्वागत गर्दै जय नेपालको पुनः अभिवादन गर्न चाहन्छु। देशको परिवर्तन र देशको मुहार फेर्नका निम्ति आतुर हुनुहुन्छ तपाईँ आफ देशमा परिवर्तन होइन, आफूलाई पनि परिवर्तन गर्दै हुनुहुन्छ, हो गर्नुपर्छ, तर परिवर्तन कहाँबाट गर्ने एउटा मेसो पाउनै पर्छ। तसर्थ हामी तपाईँलाई साथ दिन्छौँ। हामी नेपाल विद्यार्थी सङ्घ तपाईँलाई आह्वान गर्न चाहन्छौँ, आउनुहोस् हामीसँग अगाडि बढौँ। कुनै पनि परिवर्तनका निम्ति साहस र सङ्घर्षको यात्रा गर्नुपर्छ। आज हामी सिओएम कलेजमा उपस्थित भइरहँदा हामीले के कति गऱ्यौँ त? के साँच्चै यो बेला सोच्ने हो भने सोच्नै पर्छ र बुझ्नै पर्छ राजनीतिक महत्त्व। यदि हामी आफूले आफूलाई गौरव गर्ने विषय कहाँ छन् भनेर खोज्ने हो भने हाम्रो सबैभन्दा पहिलो संस्था नै यही हो, हाम्रो कलेज। यदि हामीले पहिचान गर्न सकेनौँ, हाम्रो आवाजलाई बुझ्न सकेनौँ, हाम्रो सपनालाई बुझ्न सकेनौँ भने हामीले आफ्नो जिन्दगी त्यो शिक्षा पाउनुको कुनै अर्थ रहन सक्दैन। यदि हो तपाईँ आफूलाई आत्मसात गर्नुहुन्छ, आफूलाई शिक्षित ठान्नुहुन्छ भने आउनुहोस् राजनीतिलाई बुझ्नुहोस्। राजनीति भनेको राज्यको आधार हो, तपाईँको जिन्दगीको एउटा महान उद्देश्य पनि हो। तपाईँ राजनीतिलाई फोहोरी खेल भन्नुहुन्छ भने तपाईँ सर्वप्रथम फोहोरी भएर तपाईँ त्यो डङ्गुरको खाडलमा पर्न सक्नुहुन्छ। तसर्थ होइन भने किन यो पनि शिक्षा हो, राजनीति पनि बुझ्नै पर्छ। राज्यलाई प्रेम गर्नेहरूले, आफ्नो जिन्दगीलाई प्रेम गर्नेहरूले राजनीतिलाई किन प्रेम गर्दैन? यो शङ्का हो। किन यो विवेकशील व्यक्ति आज हामी विद्यार्थी भइरहँदा तर हामीले किन बुझ्दैनौँ? म कागले कान लग्यो भन्दैमा म त्यो पछाडि दौडिँदिनँ, मेरो कान समात्छु म। तर मेरा साथीहरू जुन गइरहेका छन् बाहिर, उनीहरूले केही नबुझेर आफूलाई खेर फालिरहेका छन्। किनकि उनीहरूले बुझ्नुपर्ने कुरा के हो भने देश विकास गर्नु छ भने राजनीतिक विकास हुनैपर्छ र हाम्रो देशको समस्या छँदैछन्, हाम्रो कलेजको समस्या समाधान गर्नुपर्छ पर्ने हो भने अवश्य पनि हामीले सर्वप्रथम आफू एकजुट हुनु जरुरी छ। भन्नुहोस्, हाम्रो कलेजमा आफ्नो एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर निरन्तर लागिरहेको नेपाल विद्यार्थी सङ्घ आज यहाँ उपस्थित छ तपाईँहरूसँग। तसर्थ तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ, तपाईँले कहिले बुझ्नुभएको छ, कसैले बुझ्नुभएको छैन। तसर्थ म भन्न चाहन्छु, जननी जन्मभूमि स्वर्गदपि गरिएसी, त्यसै भनिएको होइन। जब तपाईँ आफ्नो जन्मभूमिलाई प्रेम गर्नुहुन्छ अनि देशलाई प्रेम गर्न थाल्नुहुन्छ, अनि जब आफूलाई पहिचान गर्नुहुन्न अनि आफ्नो प्रतिभालाई बाहिर ल्याउनुहुन्न तबसम्म तपाईँले केही गर्न सक्नुहुन्न। तसर्थ म भन्छु, हाम्रो बाटो खुला छ, हामी शिक्षित छौँ। तसर्थ आउनुहोस् साथीहरू, हामी एक बाटो एकमुष्ट रूपमा अगाडि बढौँ, एउटै आवाज गुन्जौँ, हाम्रो हकका निम्ति विद्यार्थी आवाज उठाउँ, नेपाल विद्यार्थी सङ्घसँगै अगाडि बढौँ। नत्र भने हामी विद्या आर्जन गरेको केही अर्थ रहँदैन। विद्यार्थी हाम्रो राजनीतिलाई फोहोरी खेल भन्ने हो भने हामीले पनि फोहोर सिकिरहेका छौँ। किनकि आज राजनीतिक पावर त्यहाँसम्म पुगेको छ, जहाँसम्म पद र प्रतिष्ठाका कुरा गरिन्छ भने त्यहाँ हाम्रो प्रतिभाको पनि कदर हुनुपर्छ र हामी कदर गर्छौँ। तपाईँहरूलाई आह्वान गर्छौँ, नेपाल विद्यार्थी सङ्घसँग जोडिनुहोस्। तपाईँलाई कुनै खाल्डामा लगेर पोल्ने रहर होइन, हामीलाई कसैको हकित विपरीत लड्ने रहर होइन, तर कलेजले गरेका विभिन्न ती आतङ्कित र दबावमूलक कार्यहरूलाई हामी समाप्त गर्नुपर्ने छ अनि हाम्रो आवाजलाई गुन्जिनु छ अनि हामी परिवर्तन ल्याउनु जरुरी छ। जहाँ जहाँ हावाको गति, जहाँ जहाँ हावाको गति हुन्छ त्यहाँ त्यहाँ राजनीतिको गति पनि गन्ध आइरहेको हुन्छ। तसर्थ हामी गन्ध होइन, हामी सुगन्ध फैलाउने हामी विद्यार्थी हौँ। हामीसँग त्यो जिम्मेवारी छ, हामीसँग त्यो प्रतिभा छ। आउनुहोस् साथीहरू, हामी त्यही आह्वान गर्छौँ। र नेवी सङ्घले यही चाहन्छ, हामीलाई ठुलो टाउका होइन, हामीलाई ठुला मस्तिष्क भएका मान्छे चाहिन्छ, त्यो जरुरत छ। हामीलाई लथालिङ्ग र भताभुङ्ग त्यो मन भएका मान्छे चाहिँदैन, हामीलाई त्यो स्पष्ट र दुरुस्त भएका मान्छे चाहिन्छ अनि तपाईँहरू जस्तो विद्यार्थी चाहिन्छ। अनि यसै अनुसार हामी भन्न चाहन्छौँ, हामीले जस्तोसुकै परिस्थितिमा पनि आफूलाई एउटा निर्बाध रूपमा अगाडि र निडर रूपमा अगाडि बढाउन सक्छौँ भने हामी सफल बन्न सक्छौँ, नत्र भने काहीँ पनि काहीँबाट पनि हुन सक्दैन। तसर्थ म भन्छु, म नेवी सङ्घको विद्यार्थी भएको कारणले, नेपाल विद्यार्थी सङ्घमा आबद्ध भएको कारणले गर्दा म नेपाललाई प्रेम गर्छु र नेपाली काङ्ग्रेसलाई माया गर्छु। तसर्थ तपाईँले पनि माया गर्नुहुनेछ, किनकि म मेरो आवाज मात्र गुन्जेको छैन, मैले समग्र साथीहरूको आवाजलाई भनेको छु। अनि हाम्रो कलेजमा एउटा स्कलरसिप सम्बन्धी बोलिएको कुरा, विद्यार्थीलाई स्कलरसिप दिने र त्यो खारिजको कुराहरू कहाँबाट निस्किन्छ, अनि त्यो कुरामा तपाईँहरू एकजुट हुने कि नहुने, किनकि विद्यार्थीको हकका निम्ति हो, यसको बारेमा बोल्ने कि नबोल्ने। जब साथीहरू आफ्नो के अरे कागले कान लाग्यो भन्ने बित्तिकै उनीहरू कानको पछाडि दौडिने कि हाम्रो पछाडि दौडिने? त्यसो त म कान समात्नु पर्ने हामीलाई हो, तर साथीहरू त्यहाँ पछाडि अरूतिर छोडिरहँदा उनीहरूले आफ्नो कुनै कुरा राम्रो कुराले नपन्छ्याइदिँदा र उनीहरू त्यतैतिर लागिरहँदा आज हामी समस्या परेका छौँ। त्यो समस्यालाई समाधान गर्नका निम्ति हामी एकजुट हुन जरुरी छ। तसर्थ म भन्न चाहन्छु, आउनुहोस्, देशका निम्ति केही गरौँ। तसर्थ हुँदैन बिहान निर्मल तारा झरेर नगए, बन्दैन मुलुक विचार सतत मरेर नगए। तसर्थ केही बलिदानी र केही त्यागका निम्ति लागौँ अनि परिवर्तनका निम्ति हामी आवाज उठाइरहन्छौँ, किनकि हामीलाई परिवर्तन आफूलाई मात्र छैन, यो प्रदेशलाई गर्नु छ। प्रदेशमा देखिएको निरङ्कुशतालाई हामी समाप्त गर्नु छ अनि सङ्घर्ष र साहसको सफलतालाई चुम्नु छ भन्ने मलाई लाग्छ। तसर्थ म भन्न चाहन्छु अन्तिममा, गाउँबाट फर्किनुपर्छ, सहरबाट फर्किनुपर्छ, यदि देशले चाहेछ भने चियानबाट पनि फर्किन सक्नुपर्छ। तसर्थ धेरै धेरै धन्यवाद छ, तपाईँहरूले मेरो आवाज सुनिदिनु भयो र तपाईँले बुझ्नुपर्ने कुरा के भने राजनीति बिना तपाईँको विकास हुन सक्दैन। यही भन्दै तपाईँहरू आउनुभएको छ, नयाँ आगन्तुक साथीहरू हुनुहुन्छ, हामी तपाईँलाई घचेरेर होइन, तपाईँलाई धकेलेर होइन, हामी तपाईँलाई अँगालो मार्दै साथसाथै अगाडि त्यो सफलताको सूचना पुर्याउनेछौँ भन्ने विश्वास लिएको छु र हामी यो कार्यक्रमको सफलताको कामना गर्दै म यी शब्दहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। धेरै धन्यवाद।